नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई मेरो नेपाली पाठशाला युट्युब च्यानलमा स्वागत छ। म नवराज पौडेल। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयको प्रश्नोत्तर सेटको श्रृङ्खला अन्तर्गत भाग 3 लिएर आएका छौँ। यस भागमा हामी प्रश्न नम्बर 10, 11 र 12 का विषयमा उत्तरसहित छलफल गर्नेछौँ। ल त भाइ बहिनीहरू, आजको कक्षा सुरु गरौँ। 10 नम्बर प्रश्नको कुरा गर्नुपर्दा यहाँ एउटा अनुच्छेद दिएको हुन्छ र त्यसमा 5वटा प्रश्न सोधिन्छ। ती प्रश्नहरूको एक अथवा दुई वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। विशिष्टीकरण तालिकाले दिएको निर्देशनलाई हेरौँ। दृष्टान्त अधिष्ठान्त प्रयोजनपरक पाठबाट 175 शब्दमा नघटाई कम्तीमा 175 शब्द राखेर, दृष्टान्त भनेको हामीले पढेका अथवा पाठभित्रबाट किताबभित्रबाट पनि सोध्न सक्छ। अधिष्ठान्त भनेको किताबभन्दा बाहिरबाट हामीले नसुनेका अनुच्छेदहरू पनि दिन सक्छ है। ती अनुच्छेदहरू चाहिँ 175 शब्दका कम्तीमा हुनुपर्छ, योभन्दा बढी पनि हुनसक्छ। यसबाट तथ्यपरक, निष्कर्षात्मक, अनुमानात्मक र सन्दर्भबोधक 5वटा प्रश्न सोध्ने भनेर यस विशिष्टीकरण तालिकाले निर्देश गरेको छ। अब हामी प्रश्नलाई हेरौँ। 82 को प्रश्न नम्बर 10 लाई हेरौँ। दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर एउटा लामो अनुच्छेद दिएको छ। यस अनुच्छेदलाई तपाईहरुले पज गरेर पढ्नुहोला। अब हामी प्रश्न उत्तरतर्फ लागौँ। अहिले खगोल वैज्ञानिकहरू कुन कुराको अध्ययनमा केन्द्रित छन् भन्ने प्रश्न छ। यसको उत्तर, अहिले खगोल वैज्ञानिकहरू ब्रह्माण्ड निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययन गर्न र अज्ञात ग्रह तथा पिण्डहरूको रहस्य खोतल्नमा केन्द्रित छन्। एक वाक्यमा उत्तर दियो। प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो भन्ने अर्को प्रश्नको उत्तरमा, प्राचीन मिश्रका नागरिकहरूले प्रत्येक वर्ष बाढी आउनु पूर्व आकाशमा नक्षत्र एउटा निश्चित स्थितिमा हुन्छ भन्ने कुरा पत्ता लगाए। यही पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। यहाँ दुई वाक्यमा उत्तर दियो। बेबिलोनियालीहरू सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न कसरी सफल भए भन्ने प्रश्न छ। प्राचीन बेबिलोनियालीहरू ग्रह तथा नक्षत्रहरूको गहिरो अध्ययन गरेर सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न सफल भएका थिए। यसरी एक वाक्यमा उत्तर दियो। चौथो प्रश्न, वर्षमा 365 दिन हुन्छ भन्ने कुरा के आधारमा पत्ता लाग्यो? यसको उत्तर हेरौँ। मिश्रवासीहरूले नक्षत्रयुक्त आकाशको मानचित्र र त्यसका आधारमा पञ्चाङ्ग निर्माण गरेका हुनाले वर्षमा 365 दिन हुन्छ भन्ने कुरा पत्ता लाग्यो। अब अन्तिम नम्बरको प्रश्न रहेको छ, मानव जातिको कस्तो प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ? यसको उत्तर हेरौँ। मानव जातिले उत्पत्तिकालदेखि नै ग्रह तथा आकाशीय पिण्डहरूका विषयमा जानकारी राख्नका लागि गरेको प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ। प्रश्न नम्बर 11 मा बुँदा टिपोट र सारांश लेखनसँग सम्बन्धित प्रश्न सोधिन्छ। यसमा पनि पाठभित्र अथवा पाठ बाहिरबाट कुनै गद्यांश दिइन्छ र त्यो गद्यांशबाट चारवटा बुँदा टिप्न लगाइन्छ अनि टिपिएका बुँदाभित्रबाट सारांश लेख्न लगाइन्छ। सारांश भनेको एक तृतीयांश अथवा जम्मा शब्द संख्यालाई 3ले भाग गर्दा हुन आउने भागफल बराबरको अनुच्छेदलाई हामी सारांश भन्छौँ। प्रश्न हेरौँ। दिइएको अनुच्छेद पढी मुख्य चारवटा बुँदा टिपट गर्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेको छ। यस अनुच्छेदलाई भाइ बहिनीहरूले एकछिन हेर्नुहोला अनि हामी यसका बुँदा र सारांशका विषयमा छलफल गर्नेछौँ। बुँदाहरू हेरौँ। ज्ञानको बीजका रूपमा रहेको जिज्ञासालाई विकसित गरी उत्तम संस्कार स्थापना गर्नु नै शिक्षाको वास्तविक उपयोगिता। मानवीय सद्वृत्ति र कल्याणकारी मार्गमा डोर्याउन नसक्ने साक्षरताले संसारमा जटिल समस्याहरू निम्त्याउनु। बालकले विद्यालय बाहेक परिवार र समाजबाट पनि धेरै कुरा सिक्ने भएकाले सामाजिक वातावरण स्वच्छ र मर्यादित हुनुपर्ने। संस्कृतिमूलक शिक्षाद्वारा अर्थ प्रदानको साटो कर्तव्य प्रधान जीवन दृष्टि निर्माण गरी असल र सफल मानव बन्न सकिने। यसरी भाइ बहिनीहरू, बुँदाहरूमा हामीले ध्यान दिनुपर्ने दुईटा कुरा छन्। एउटा कुरा त बुँदामा कहिल्यै पनि समापिका क्रियापदको प्रयोग गर्न मिल्दैन। निम्त्याउनु, गरी, हुनुपर्ने, सिक्ने, बन्न सकिने, यसरी असमापिका क्रियापदको प्रयोग गर्नुपर्छ एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा, पूर्ण विराम अथवा अल्प विराम, अर्ध विराम चिन्हहरू प्रयोग गर्नु हुँदैन। केही पनि चिन्हहरू प्रयोग नगर्ने है। दुईटा कुरा ध्यान दिनु होला। अब हामी जाउँ सारांशमा। सारांशको सुरुमा हामी सारांशको शीर्षक लेख्छौँ। सारांशलाई हेरौँ। जिज्ञासालाई ज्ञानको आधार मानेर उत्तम संस्कार सहित मानवीय सद्वृत्ति जगाउने शिक्षा नै वास्तविक शिक्षा हो। मानवीय कल्याण गर्न नसक्ने साक्षरताले विश्वमा समस्या ल्याउने हुँदा धर्म र संस्कृति अनुकूलको शिक्षा आवश्यक छ। विद्यालय बाहिर पनि सिकाइ हुने भएकाले सामाजिक वातावरण स्वच्छ राखी अर्थको साटो कर्तव्य प्रधान जीवन दृष्टि निर्माण गरी असल र सफल मानव बन्नुपर्छ। अनि तलपट्टि तीनटा कुरा लेख्नुपर्ने हुन्छ हामीले तथ्याङ्कका विषयमा लेख्नुपर्दा। अनुच्छेदको जम्मा शब्द सङ्ख्या गणेर लेख्नुहोला 152। सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 152लाई 3ले भाग गर्दाखेरि 50.66 हुन्छ, शून्यन्तमा 51 भयो, त्यसैले यहाँ 51 लेखियो। सारांशमा रहेको शब्द सङ्ख्या भनेको चाहिँ यहाँका शब्दहरूलाई गनेर हामीले 50वटा शब्द छन्, त्यसैले यहाँ 50 लेख्यौँ। यसरी सारांश लेख्दा 51 शब्दमा लेख्न सकिए त अत्यन्त राम्रो, तर 51मा 51 त पक्कै हुँदैन, लेख्दै जाँदा अलिकति घटी अलिकति बढी भइहाल्छ। यस्तो अवस्थामा पनि हामीले 3टा 4वटासम्म तलमाथि लेख्न सक्छौँ, कम वा बढी है। त्योभन्दा कम वा बढी चाहिँ लेख्नु उपयुक्त मानिँदैन है। अब प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा व्यावहारिक लेखन सम्बन्धी प्रश्न सोधिन्छ। यो 4 अङ्कको हुन्छ। व्यावहारिक लेखन भनिसकेपछि निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञप्ति र विज्ञापन मध्ये एउटा प्रश्न सोधिन्छ। त्यस्तै मन्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, करारनामा, बैठक निर्णय, व्यक्तिगत विवरण मध्ये एउटा प्रश्न सोधिन्छ। यी दुईटा समूहबाट एक एकवटा प्रश्न सोधिन्छ। दुई मध्ये हामीले एउटाको उत्तर लेख्नुपर्ने हुन्छ, दुईटै लेख्नु पर्दैन। त्यसैले यी दुई समूह मध्ये जुन प्रश्न सजिलो लाग्छ त्यसैको उत्तर लेख्नुहोला। मैले भाइ बहिनीहरूलाई सिफारिस गर्नुपर्दा चाहिँ यो क समूहको उत्तर लेख्न सुझाव दिन्छु, किनभने यिनीहरूको विषयमा हामीले धेरै अभ्यास गर्दै आएका छौँ। सानो क्लासदेखि नै यो निवेदन हामीले पढ्दै आएको, व्यावसायिक पत्र पनि पढ्दै आएको, सम्पादकलाई चिठी पनि पढ्दै आएको, सूचना, विज्ञप्ति, विज्ञापन यिनीहरू पढ्दै आएको छ। त्यसैले यसैले म गर्न सुझाव दिन्छु। यसमा पनि धेरै चाहिँ निवेदनै आउँछ अनि व्यावसायिक पत्र आउँछ, अरू अरू पनि आउन सक्छ है। अब अगाडि बढौँ। 80 को ग्रेड वृद्धि परीक्षा सेट ए प्रश्न नम्बर 12 मा सोधिएको प्रश्न हेरौँ। पाठ्य विषयका अतिरिक्त विद्यार्थीको क्षमता अभिवृद्धिका लागि आवश्यक खेलकुद लगायत अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने विषय समेटी प्राचार्यलाई लेखिने निवेदनको नमुना तयार पार्नुहोस्। मान्नुहोस् तपाईँको नाम मिलन हो र विद्यालयको नाम गण्डकी प्रावि हो। यो अन्तिममा जुन कोष्टकमा लेखिएको छ नि, यसलाई ध्यान दिनुपर्छ है। तपाईँको आफ्नो पहिचान अथवा नाम, रोल नम्बर, विद्यालय परीक्षामा गोपनीय राख्नुपर्ने हुन्छ। त्यसैले गर्दा प्रश्नमै कुनै नाम दिएको छ भने त्यही नाममा लेख्नुपर्ने हुन्छ। हामीले यी पत्रहरू घरायसी पत्र होस्, कार्यालय पत्र होस् अथवा व्यावसायिक पत्र होस्, प्रश्नमा नाम दिएको छ भने त्यही नामबाट लेख्नुपर्ने हुन्छ। यदि नाम दिएको छैन भने नामको ठाउँमा खाली राख्नुहोला। यो कुरामा ध्यान दिनुहोस्। तपाईँले यदि आफ्नो पहिचान खुलाउनु भयो भने तपाईँको उत्तर परीक्षण नहुन पनि सक्छ। यसको उत्तर हेरौँ। मिति 82/1/5, यो तपाईँले परीक्षा दिएको दिनको मिति राख्नुहोला। श्री प्राचार्यज्यू, गण्डकी माध्यमिक विद्यालय, पोखरा, कास्की। विषय अतिरिक्त क्रियाकलाप सञ्चालन गरी पाऊँ। महोदय, उपयुक्त विषयमा यसै विद्यालयको कक्षा 12 मा अध्ययनरत हामी सम्पूर्ण विद्यार्थीहरू हाम्रो विद्यालयले शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको कुरामा गौरवान्वित छौँ। तर विद्यार्थीको सर्वाङ्गीण विकासका लागि पाठ्यपुस्तकको ज्ञानका अतिरिक्त शारीरिक र मानसिक क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरूको पनि उत्तिकै आवश्यकता हुन्छ।
त्यसर्थ हामी विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न र शारीरिक रूपमा स्वस्थ रहनका लागि नियमित रूपमा खेलकुदका साथै वक्तृत्व कला, हाजिरी जवाफ, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिनु आवश्यक देखिन्छ। अतः विद्यार्थीहरूको चौतर्फी क्षमता विकासका निम्ति नियमित रूपमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिदिनु हुन कक्षा 12 का सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै विनम्र अनुरोध गर्दछु। आज्ञाकारी छात्र मिलन, कक्षा 12, गण्डकी माध्यमिक विद्यालय। यहाँ प्रश्नमा मिलन भनेर नाम दिएको थियो, त्यही भएर हामीले मिलन लेख्यौँ, नत्र भने यहाँ गर्दछौँ भनेर कक्षा 12 का सम्पूर्ण विद्यार्थीहरू गण्डकी मावि भनेर पनि लेख्न सक्थ्यौँ है। अब खामको नमुना सजिलो छ, यो पनि लेख्नुपर्ने हुन्छ। पठाउनेको नाम लेख्ने, पाउनेको नाम लेख्ने, टिकट बनिदिने, यसो बक्स जस्तो बनाउने, सकिहाल्यो। अब 81 को ग्रेड वृद्धि परीक्षा सेट ए को हेरौँ। यो ख समूहबाट छ। खेलकुदका सामग्री माग गरी राप्ती स्टेसनरी घोराईले गौरी स्टेसनरी त्रिपुरेश्वर काठमाडौँलाई लेख्ने व्यावसायिक चिठीको नमुना तयार पार्नुहोस् भनेको छ। कसले लेख्ने, कसरी लेख्ने प्रश्नले पनि दिएको छ है, एन्सर लेख्नुपर्छ। राप्ती स्टेसनरी घोराई दाङ, पसम सनम मिति भइहाल्यो। श्री प्रबन्धकज्यू, गौरी स्टेसनरी त्रिपुरेश्वर काठमाडौँ, विषय खेलकुदका सामग्री पठाइदिने सम्बन्धमा। महोदय, उपयुक्त विषयमा विगत लामो समयदेखि हामीले त्यस स्टेसनरीबाट सामग्रीहरू किनिरहेका छौँ। हाल यस क्षेत्रमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना हुन लागेकाले खेल सामग्रीहरूको माग निकै बढेको छ। तसर्थ तपसिलका सामग्रीहरू उचित छुटसहित यथाशीघ्र ढुवानी मार्फत पठाइदिनु हुन अनुरोध गर्दछौँ। तपसिल: फुटबल साइज 5-10 थान, भलिबल नेपाल फिफा 8 थान, क्रिकेट ब्याट SS 5 थान, ब्याडमिन्टन ऱ्याकेट योनेक्स 20 थान, सटल कक 1 बक्स 10 थान। उपयुक्त सामग्रीको भुक्तानीका लागि पेस्की स्वरूप रु 20,000 त्यस स्टेसनरीको ब्याङ्क खातामा जम्मा गरेको भौचर यसै साथ पठाइएको छ। सामान र बिल प्राप्त हुन साथ बाँकी रकम समेत भुक्तानी गरिनेछ। सहयोगका लागि धन्यवाद। भवदीय प्रबन्धक, राप्ती स्टेसनरी घोराई। खामको नमुना पठाउने पाउने। कार्यालय चिठी अथवा निवेदन र व्यावसायिक चिठी लेखनका अभ्यासमूलक भिडियो मैले यस अघि नै बनाइसकेको छु। यदि भाइ बहिनीहरू कार्यालय चिठी र व्यावसायिक चिठी लेखन सम्बन्धी अभ्यास गर्न चाहनुहुन्छ अझ विस्तृत रूपमा भने कृपया मेरो च्यानल भिजिट गरेर त्यहाँ रहेको यस विषय सम्बन्धी भिडियोलाई हेर्नुहोला। अब ग्रेड वृद्धि परीक्षा 81 मा सेट बी मा सोधिएको प्रश्न हेरौँ। यो सम्पादकलाई चिठी छ। कानुनको समानता भए पनि व्यवहारमा भइरहेको लैङ्गिक विभेदका बारेमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन कुनै एक राष्ट्रिय दैनिक पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस्। 4 अङ्कको प्रश्न। मिति भइहाल्यो, श्री सम्पादकज्यू भइहाल्यो, कान्तिपुर राष्ट्रिय दैनिक 3 कुने काठमाडौँ। तपाईँ कुनै एउटा सम्पादकलाई लेख्न सक्नुहुन्छ। विषय लैङ्गिक विभेद अन्त्यका लागि ध्यानाकर्षण गराइएको सम्बन्धमा। महोदय, तपाईँको लोकप्रिय पत्रिका मार्फत म व्यवहारमा जरो गाडेर रहेको लैङ्गिक विभेदका बारेमा सम्बन्धित निकाय र समाजको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधान र कानुनले महिला र पुरुषलाई समान अधिकार प्रदान गरेको छ। पैतृक सम्पत्तिमा समान हक, समान कामका लागि समान पारिश्रमिक र राज्यका हरेक संयन्त्रमा समान सहभागिताको कानुनी व्यवस्था हुनु खुसीको कुरा हो। तर व्यवहारमा हेर्दा हाम्रो समाज अझै पनि परम्परागत र सङ्कीर्ण पितृसत्तात्मक सोचबाट मुक्त हुन सकेको देखिँदैन। आज पनि छोरा र छोरीबीच गरिने व्यवहारमा भिन्नता छ। घरभित्रको श्रमको उचित मूल्याङ्कन नहुनु, कार्यस्थलमा महिलालाई हेर्ने दृष्टिकोण सङ्कुचित हुनु र कानुनी हक प्राप्त गर्नका लागि पनि महिलाले ठूलो सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अतः कानुनी समानतालाई व्यवहारमा उतार्नका लागि स्थानीय निकाय, नागरिक समाज र सचेत वर्गले ठोस कदम चाल्नुपर्ने देखिन्छ। विभेदकारी मानसिकता हटाउन विद्यालय स्तरदेखि नै संस्कारयुक्त शिक्षा र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु भनेर भवदीय यहाँ लेख्ने मान्छेको नाम प्रश्नलाई दिएको छैन, त्यही भएर खाली ठाउँ डट डट राख्यौँ, काठमाडौँ नेपाल भन्यो। यो तल पनि डट डट राख्न सकिन्छ। खामको नमुना पठाउने खाली छ, पाउने कान्तिपुरको सम्पादक। अब ग्रेड वृद्धि परीक्षा सेट ए को प्रश्न हेरौँ। विशेष गरी वर्षायाममा देखा पर्ने झाडा पखाला, हैजा जस्ता रोगबाट बच्न स्वास्थ्य जनस्वास्थ्य केन्द्रले सर्वसाधारणमा जारी गर्ने सूचनाको नमुना तयार पार्नुहोस् भन्ने प्रश्न छ।
यो सूचना भयो, सार्वजनिक महत्त्वको सूचना, यो पनि 4 अङ्कको भयो। माथि शीर्षक लेखिन्छ, लेटर हेड भन्दा पनि भयो, जनस्वास्थ्य केन्द्र विराटनगर मोरङ, झाडा पखाला तथा हैजाबाट बच्ने र बचाउने सम्बन्धी जरुरी सूचना भनेर यहाँ विषय लेखियो। त्यसपछि तल मिति लेखियो। हुन त यो मिति वर्षायाममा लेख्नुपर्ने हो, तर परीक्षाको हिसाबले हामीले जतिखेर परीक्षा हुन्छ त्यही दिनको लेख्ने हो। वर्षायाम सुरु भएसँगै पानीका मुहानहरू दूषित हुने र झिँगाको प्रकोप बढ्ने हुनाले झाडा पखाला, हैजा तथा टाइफाइड जस्ता पानीजन्य सरुवा रोगहरूको जोखिम उच्च रहने गर्दछ। यस्ता प्राणघातक रोगहरूबाट बच्न र आफ्नो परिवार एवं समुदायलाई सुरक्षित राख्नका लागि सम्पूर्ण नगरवासीहरूमा देहाय बमोजिमका सतर्कता अपनाउन हुन यो सूचना जारी गरिएको छ। बच्ने उपायहरू: पिउने पानी सधैँ उमालेर, फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर मात्र पिउने। खाना खानु अघि, खुवाउनु अघि र दिसा पिसाब गरेपछि साबुन पानीले मिची मिची हात धुने। बासी, सडे गलेका र झिँगा भन्केका खानेकुराहरू कदापि प्रयोग नगर्ने। काँचो खाइने फलफुल तथा तरकारीहरू सफा पानीले धोएर मात्र खाने। घर आँगन र शौचालयको सरसफाइमा विशेष ध्यान दिने। रोग लागेमा के गर्ने? झाडा पखाला लागेमा शरीरमा पानीको मात्रा कम हुन नदिन तत्कालै पुनर्जलीय झोल र सफा झोलिलो खानेकुरा प्रशस्त मात्रामा दिने। बिरामीको अवस्था सुधार नआएमा वा हैजाको शङ्का लागेमा ढिला नगरी नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा लैजाने। सजग बनौँ, स्वस्थ रहौँ। जनस्वास्थ्य केन्द्र विराटनगर मोरङ। अब प्रश्न नम्बर 12 कै खमा 82 को प्रश्न हेरौँ। स्वदेशमै निर्मित सिस्नो तथा अल्लोका कपडाहरूको प्रचार प्रसारका लागि उत्पादक कम्पनीका तर्फबाट गरिने विज्ञापनको नमुना तयार पार्नुहोस्। विज्ञापन पनि धेरै सोधिएको पाइन्छ परीक्षामा है। विज्ञापनको नमुना भनेर सुरुमा लेख्नुहोस्। अनि यहाँ मैले बक्स बनाएको छु, तपाईँहरूले पनि बक्स बनाउँदा राम्रो, तर लेखिसकेर बक्स बनाउनुलाई है। यहाँ त मैले कम्प्युटरबाट बनाएको, अलि झिलिमिली पनि बनाएको छु रङसङ हालेर, तपाईँहरूले त्यस्तो गर्नु पर्दैन है। विज्ञापन भनेर मैले अलिकति आकर्षक बनाउने कोसिस गरेको हुँ। माथि एउटा स्लोगन राखेको छु मैले, नारा, प्रकृतिको अनमोल उपहार, स्वदेशी उत्पादन गौरवमय पहिचान, स्वदेशी लगाऊ, राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउँ। के तपाईँ स्वस्थकर, टिकाउ र आधुनिक डिजाइनका कपडाको खोजीमा हुनुहुन्छ? यदि हो भने हामीले लिएर आएका छौँ नेपालका पहाडी भूभागमा पाइने सिस्नो र अल्लोको रेसाबाट निर्मित उच्च गुणस्तरका पोसाकहरू। हाम्रा उत्पादनका विशेषताहरू: 100% प्राकृतिक र वातावरण मैत्री रेसाबाट निर्मित, न्यानोमा न्यानो र गर्मीमा शीतल हुने विशिष्ट गुण, छाला सम्बन्धी एलर्जी नहुने र स्वास्थ्यका लागि उपयोगी, आधुनिक र आकर्षक डिजाइनमा कोट, स्टकोट, साडी, टोपी, झोला र मफलरहरू उपलब्ध, स्थानीय रोजगारी र नेपाली मौलिक सिपको प्रवर्धन। आजै हाम्रो बिक्री केन्द्रमा पाल्नु भई स्वदेशी उत्पादनको गौरव महसुस गर्नुहोस्। नोट: थोक तथा खुद्रा बिक्रीका लागि पनि सम्पर्क गर्न सकिनेछ। धनकुटा अल्लो तथा सिस्नो कपडा उद्योग धनकुटा, फोन नम्बर खाली अनि वेबसाइट पनि खाली। तपाईहरू विज्ञापन भन्ने बित्तिकै 4 लाइन लेखिदिनुहुन्छ कि के लेख्नुहुन्थ्यो होला? यहाँ चाहिँ राम्रा राम्रा चाहिँ स्थानीय उत्पादनहरू छन्, अल्लोबाट बनेका कपडा राम्रा राम्रा छन्, त्यसैले यहाँ आएर सुविधा लिन सक्नुहुन्छ, राम्रो पोसाक पाउन सक्नुहुन्छ। यस्तै यस्तै छोटो छोटो लेखिदिनु भने त कहाँबाट तपाईँले 4मा 4 नम्बर आउँछ भन्नुहोस् त? आउँदैन नि। त्यसैले गर्दा व्यावसायिक उत्पादनहरूका विज्ञापन हेरेका हुन्छौँ नि, हो त्यो विज्ञापन कसरी बनाएको हुन्छ, त्यहाँ विशेषता कुरा हुन्छन्, सम्पर्कका कुराहरू हुन्छन्, त्यसलाई आकर्षक बनाउन त्यसलाई बढाइ चढाइ गर्ने कुराहरू हुन्छन्। ती सबै कुराहरू समावेश गरेर ती सबै अङ्गहरू राखेर हामीले विज्ञापन लेख्नुपर्ने हुन्छ। ल त भाइ बहिनीहरू, आजको कक्षा सम्पन्न भएको छ। यस भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनु भएकोमा तपाईँलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। मेरा भिडियोलाई लाइक कमेन्ट गरेर आफ्नो अभिमत व्यक्त गर्नुहोला अनि बढीभन्दा बढी सेयर गरेर अन्य पाठक र श्रोता समक्ष पनि पुर्याउन सहयोग गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त गर्दछु। अरू भिडियोमा भेट हुनेछ। हस्त नमस्कार, धन्यवाद।